यतिका दिनसम्म कहॅा थिए प्रसाइ? आज यस भिडियोमा हामी विस्तृत जानकारी दिनेछौँ। फरार रहेको 2 सातापछि प्रहरीले दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश अर्यालले विज्ञप्ति निकालेरै झापाको भद्रपुरबाट प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई नियन्त्रणमा लिएको उल्लेख गरेका छन्। दुर्गा प्रसाईले भने आफैले गिरफ्तारी दिएको दावी गरेका छन्। प्रसाई राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर समेत हुन्। उनकै आह्वानमा चैत्र 15 गते तीनकुनेमा प्रदर्शन र सभा थियो, तर प्रदर्शन हिंसात्मक बन्यो, सभा हुनै पाएन।
त्यही यसमै त होइन होला हौ के हो?
प्रसाई गाडी हुइक्याउँदै तीनकुने क्षेत्र आएर चैत्र 15 गते दिउँसो सुरक्षा घेरा तोडेका थिए। प्रहरीलाई पेलेरै उनी अघि बढेका थिए। प्रहरीहरूले प्रसाईलाई गाडीबाट ओह्रालेर तीनकुने स्थित मञ्च छेउ पुर्याएर छाडेका थिए। प्रसाईले प्रदर्शन र सभाका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएका पनि थिए, तर प्रदर्शन शान्तिपूर्वक अघि बढेन। प्रदर्शनकारीहरूले सुरक्षा घेरा तोड्न खोजेपछि प्रहरीले पानीका फोहरा, अश्रु ग्यास र गोली पनि चलायो। यसबीच प्रदर्शनकारीहरूले व्यक्तिगत घर, पार्टी कार्यालय, भाटभटेनी, जडीबुटी प्रशोधन केन्द्र, सरकारी गाडीमा आगजनी गरिसकेका थिए। प्रदर्शन हिंसात्मक बनेपछि चैत्र 15 गते अपराह्नदेखि प्रसाई सम्पर्कविहीन थिए। उनले यस बीचमा दुईवटा भिडियो जारी गरेका थिए भने नेपालमै रहेको र ज्यान सुरक्षा हुने भए प्रहरी प्रशासनमा उपस्थित हुने बताएका थिए। तीनकुने घटनामा 2 जनाको मृत्यु भएको थियो भने गोली लागेरै 20 जना घाइते भएका थिए। प्रदर्शन आह्वान गरेका मुख्य व्यक्ति प्रसाईलाई प्रहरीले चैत्र 15 गतेदेखि नै खोजिरहेको थियो, तर 2 सातासम्म फेला पार्न सकेको थिएन। यतिका दिनसम्म कहाँ गएका थिए दुर्गा प्रसाई? प्रसाई भारतमा। उनलाई भारतबाट नेपाल ल्याएर शुक्रबार प्रहरीले नियन्त्रणमा लियो। काठमाडौँ ल्याई अदालतबाट 12 दिन म्याद लिएर अनुसन्धान अघि बढाएको छ। प्रसाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली स्थित हिरासतमा छन्। उनीमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रसाईको खोजीका लागि प्रहरीले विशेष ब्युरोका प्रमुख डीआईजी सिद्धि विक्रम शाहको नेतृत्वमा दुर्गा प्रसाई पक्राउ समिति नै बनेको थियो। यही समिति अन्तर्गत सुरुमा वरिष्ठ सही रमेश बजगाई र सन्तोष धमला दुई जना भारतको नयाँ दिल्ली पुगेका थिए प्रसाईलाई खोज्न। दिल्लीमा विभिन्न ठाउँमा पुगेर उनीहरूले प्रसाईलाई खोजे, भेटेनन्। दिल्लीमै केही समय बिताएको उक्त टोलीले थप सूचना सङ्कलन गर्यो। यहाँबाट टोली गएपछि सुरुमा सूचनाको विकास गर्यो। त्यहाँ विभिन्न सम्भावित ठाउँहरूबारे क्लुहरू लिँदै गयौँ, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने। प्रसाई नेपालमै छन् कि भन्ने आशंका पनि थियो, तर उनी भारत पसिसकेको विभिन्न क्लुले देखाउँथ्यो। प्रसाई काठमाडौँबाट बाहिरिँदा चढेको गाडी प्रहरीले इटहरीमा फेला पार्यो। इटहरीबाट बरामद गरेको गाडीका चालकलाई पनि सोधपुछ गरी प्रहरीले अनुसन्धान थाल्यो। चालकले प्रसाईलाई झापा स्थित बीएनसी अस्पताल पुगेको बताए पनि उनी त्यहाँ नगएको खुल्यो। प्रसाई बीच बाटोबाटै भारतको उत्तराखण्ड स्थित प्रयागराज पुगेको सूचना पनि प्रहरीलाई थियो। भारत पुगेको प्रहरीले प्रसाई प्रयागराजबाट फेरि लोकेसन बदलेर लखनऊ पुगेको पत्ता लगायो। त्यहाँबाट दिल्ली हुँदै राजस्थान पुगेको देखियो। भारत पुगेका प्रसाई एकै ठाउँमा बसिरहेका थिएनन्, ठाउँ बदलिरहे। प्रयागराजबाट लखनऊ, त्यहाँबाट दिल्ली, त्यहाँबाट राजस्थानबाट फेरि भरतपुर भन्ने ठाउँमा पुगेको थाहा भयो, अनुसन्धानमा खटिएका ती प्रहरी अधिकारीले बताए। अन्तिममा प्रसाई भारतको असम पुगेका थिए। असममा एकजनाको घरमा बसेका रहेछन्। पछिल्लो समय त्यहाँबाट मुभ भएनन्।
उनीहरूले अन्त पनि सहयोगको अपेक्षा राखेका रहेछन्, तर नपाएपछि त्यहीँ गएर बसेका रहेछन् उनीहरूले भने। प्रसाई भागिरहँदा उनीहरूले एउटा भिडियो पनि सार्वजनिक सामाजिक सञ्जाल मार्फत पोस्ट गरे, सार्वजनिक गरे। एउटा मन्दिर अगाडि बसेर उनीहरूले बोलिरहेको भिडियो फेसबुकमा पोस्ट भएको थियो। त्यही भिडियो प्रहरीका लागि ठुलो क्लु बन्न पुग्यो। ब्युरोको टोलीले प्राविधिक तथा अनुसन्धानका लागि खटाएको प्रहरीबाट प्राप्त सूचनाले प्रहरी नजिक नजिक पुगिरहेको थियो। उनीहरूले ठाउँ बदल्नको लागि विभिन्न गाडी प्रयोग गरे। प्रसाई र उनका अङ्गरक्षक दीपक खड्का सँगसँगै काठमाडौँदेखि नै असमसम्म पुगेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहेका डीएसपी अनिल घिमिरे पनि प्रसाई खोजी समितिमा थिए। उनी पनि असम पुगेर प्रसाई बसेको घरसम्म पुगेका थिए। उनी बसेको घर पत्ता लागेपछि हिजो राति प्रहरीले नियन्त्रणमा लिएको हो, ती प्रहरी अधिकारीले भने। प्रसाई पक्राउ पर्दा गृहमन्त्री रमेश लेखक, आइजिपी दीपक थापा, ब्युरो प्रमुख सिद्धि विक्रम शाह छलफलमा थिए। नेपाल प्रहरीले असमबाट कुनै अभियुक्तलाई पक्राउ गरेको यो पहिलो घटना थियो। प्रसाई भारतको असमको बक्सा भन्ने जिल्लामा बसेका थिए। त्यहाँबाट 4 किलोमिटर जतिको दूरीमा भुटानको सीमा छ। नेपाल प्रहरीले यति टाढा ठाउँबाट पक्राउ गरेको यो पहिलो घटना हो। उनीहरूले आत्मसमर्पण गरेको भन्ने कुरा केही पनि होइन, प्रहरीले नै समाएको हो, ती प्रहरीले भने। तर उनी पक्राउ परेको केही समयपछि नै सूचना चुहियो। यसरी सूचना चुहिएपछि भने प्रहरीलाई नेपालसम्म ल्याउन चुनौती हुने विश्लेषण गृहमन्त्री लेखक समेत रहेको छलफलमा कुरा चलेको थियो। समाचारहरू बाहिरिएपछि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले दुर्गा प्रसाई पक्राउ नपरेको र भ्रामक समाचार सम्प्रेषण नगर्न भन्दै विज्ञप्ति नै निकालेका थिए। तर उताबाट डीएसपी अनिल घिमिरेको टोली प्रसाईलाई लिएर गाडीबाट नेपालतर्फ आउँदै थियो। बक्साबाट 14 घण्टाको यात्रापछि शुक्रबार बिहान करिब 10 बजेतिर प्रहरीको टोली झापा आइपुगेको थियो। बक्सा जिल्लामा बसिरहँदा उनी केही समय त्यहीँ बस्ने योजनामा रहेको अनुसन्धानमा संलग्न अधिकारीले बताए। उनी आफ्ना छोरा निराजन प्रसाईसँग भने निरन्तर संवादमा थिए, ती प्रहरीले भने। परिवारका सदस्यसँग निरन्तर संवादमा रहेको पाइएपछि प्रहरीले दुर्गाका दाजु राकेश प्रसाईलाई नियन्त्रणमा लिएर सोधपुछ गरी छाडेको थियो। चैत मसान्तसम्म बक्सामै बस्ने र वैशाखमा छोरा असम पुगेपछि त्यहाँबाट अन्यत्र सर्ने तयारीमा भने प्रसाई थिए। प्रसाईमाथि प्रहरीले ज्यान मार्ने उद्योगमा पनि अनुसन्धान गर्ने वा नगर्ने बारे छलफल गरिरहेको छ। उनीहरूले प्रहरीलाई पेलेरै सुरक्षा घेरा तोडेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले भने, अहिले उनीमाथि राज्य विरुद्धको कसुरमा म्याद मिलान भएको छ। उनीमाथि ज्यान मार्ने उद्योग कसुरमा पनि अनुसन्धान गर्नेबारे छलफल भइरहेको छ। चैत 15 गते तिनकुने क्षेत्रमा भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अहिलेसम्म 178 जनालाई नियन्त्रणमा लिएको छ। तीमध्ये 82 जनामाथि म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव समेत रहेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र उक्त समितिमा आन्दोलन परिचालन समितिमा रहेका राप्रपा महामन्त्री धवल शमशेर राणालाई पनि प्रहरीले नियन्त्रणमा लिएर अदालतबाट पटक पटक म्याद थप गरी अनुसन्धान गरिरहेको छ।
मेरो बाउले आज मलाई नि मरेर गए पनि नि मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बस्या होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर। मेरो बाउ मरेर गए पनि म मर्छु होला, मलाई फेरि छैन, मैले मर्दैन हो। तर दुर्गा प्रसाई भनेको अब विचार हो, घर घरमा जन्मिसकेका छन् दुर्गा प्रसाइ बुद्ध हुन्छ।